यातायात व्यवस्था विभाग र प्रहरीको संयुक्त प्रयासमा चाडपर्वलाई लक्षित गरी सडक दुर्घटना न्यूनीकरण गर्ने धेरै वर्ष अगाडिदेखि जनचेतनामूलक कार्यक्रम, यात्रु सहायता कक्ष र चेक पोस्टहरूमा कडाई गर्ने योजना बनाउने गरिएको छ। यसरी हरेक वर्ष बनाएका योजनाको कार्यान्वयन कमजोर बन्दा दुर्घटना घटेका छैनन्। गत आर्थिक वर्षमा मात्रै देशभरि 16,391 सवारी दुर्घटना भए। यस्ता दुर्घटना चाडबाडको बेलामा अझ बढ्ने गरेका छन्। तर यातायात व्यवस्था विभागले भने सधैँझैँ सबै संयन्त्र प्रयोग गरेर दुर्घटना न्यूनीकरण गर्ने योजना बनाएको बताएको छ।
बडा दसैँ छ, तिहार छ, नेपालीहरूको महान चाड। प्रत्येक वर्ष चाडपर्वमा नेपालीहरू घरमा जाने, सहरहरूबाट घरमा जाने प्रचलन बढी हुन्छ। त्यसैले गर्दा यातायात व्यवसायमा पनि ठुलो प्रेसर यति बेला पर्ने गरेको छ। त्यसैलाई मध्यनजर राखेर हामी करिब एक महिना अघिदेखि नै यसको तयारीमा लागिरहेका छौँ। लगातार हाम्रा बैठकहरू चलिरहेका छन्।
प्रहरीले 80% दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको बताएको छ। सवारी ऐनमा लामो दूरीमा सवारीमा दुईजना चालक राख्ने व्यवस्था भए पनि यो कार्यान्वयन हुन सकेको छैन। यात्रुको चाप बढी भएका बेलामा दुर्घटनाको कारण यात्रु पनि हुने गरेको प्रहरीको दावी छ। प्रहरीले पनि वर्षौंदेखि कडाइका साथ चेक जाँच गर्ने बताउँदै आएको छ।
अहिले चाहिँ हाम्रो उद्देश्य गत वर्ष जति दुर्घटना भएको छ नि हैन, जुन जुन प्रकृतिको दुर्घटना छ त्यसलाई कम गर्नेमा हाम्रो विशेष फोकस छ र त्यसमा चाहिँ विशेष गरेर चाहिँ गम्भीर खालको चाहिँ दुर्घटना नहोस् भनेर नै जुन विशेष गरिकन लामो दूरीकोहरूले चाहिँ ठुल्ठुलो घटना हुनसक्छ हैन, दुर्घटना भएर धेरैजनाको चाहिँ ज्यान जान सक्छ, त्यो रोक्नपट्टि हामीले विशेष ध्यान दिएका छौँ।
यसरी चाडबाडको बेलामा लाखौं मान्छे उपत्यका बाहिरिँदै गर्दा मुख्य नाकाहरूमा चेक जाँच भए पनि राजमार्ग र दुर्गम सडकहरूमा प्रहरीको उपस्थिति शून्य जस्तै देखिन्छ। अधिकांश प्रहरी र प्रशासनले बनाएका योजनाको प्रभावकारी कार्यान्वयन नगर्ने र चाडबाडको बेलामा खचाखच यात्रु बोक्दा हुने दुर्घटनामा बढी क्षति हुने गरेका छन्। चाडपर्वलाई लक्षित गरी सडक दुर्घटना न्यूनीकरण गर्न भन्दै सम्बन्धित निकायले विभिन्न योजनाहरू बनाएको छ, तर कार्यान्वयनको पाटो भने फितलो देखिँदै आएको छ। यसपटक भने कार्यान्वयन चुस्त दुरुस्त बनोस्। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।